सामन्तवादको गर्भ चिहानबाट सामन्तवादको अन्त्यको ऐतिहासिक प्रक्रियासँगै जब संसारमा पुँजीवादको उदय हुन्छ, पुँजीवादको अन्त्यका निम्ति मजदुर वर्गको उदय हुन्छ। एउटा ऐतिहासिक वर्गको रूपमा सामन्तवादको गर्भ चिहानबाट मजदुर वर्गको उदय भएको छ। त्यसयता मजदुर वर्गले आफ्नो मुक्तिका निम्ति, आफ्नो स्वाधीनताका निम्ति, अर्थात् मजदुर वर्गको राज्य व्यवस्था स्थापनाका निम्ति यहाँसम्म आइपुग्दा अवशेषको रूपमा रहेको सामन्तवाद, दलाल पुँजीवाद र पुँजीवादका विरुद्धमा हजारौँ लडाइँहरू, हजारौँ युद्धहरू, क्रान्तिहरूको नेतृत्व गरेको छ। बलिदानका हजारौँ सगरमाथाहरू निर्माण गरेको छ। संसारलाई मुक्तिको पथमा लाग्नका निम्ति एउटा नयाँ जागरण, समाज बिउजाउने एउटा नयाँ जागरण, एउटा नयाँ क्रान्तिको नेतृत्व गरेको छ, एउटा उथलपुथलको नेतृत्व गरेको छ। मेसिन फोहोर आन्दोलनदेखि चार्टिस्ट आन्दोलन हुँदै 1886 मे 1मा अमेरिकाको सिकागो सहरमा दन्किएको मजदुरहरूको विद्रोहको राँको, दन्किएको मजदुरहरूको विद्रोहको मसालले अन्तत पुँजीपति वर्गलाई मजदुरहरूको सामु घुँडा टेक्न बाध्य बनायो। मजदुरहरूको 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको माग पुरा गर्न पुँजीपति वर्ग बाध्य भयो। यस प्रक्रियामा 1889को दोस्रो अन्तर्राष्ट्रियले मे 1लाई अन्तर्राष्ट्रिय मजदुर दिवसको रूपमा मनाउने घोषणा गर्यो। त्यो विश्व क्रान्तिमा, त्यो सर्वहारा क्रान्तिमा, संसार बिउजाउने उथलपुथलकारी आन्दोलनमा मजदुरहरूको विजयको एउटा ऐतिहासिक दिन थियो। पुँजीपति वर्गले घुँडा टेकेको एउटा दिन थियो। 1889देखिको आजको यो 132 वर्ष पुरा गर्दा र 133औँ अन्तर्राष्ट्रिय मजदुर दिवस जो हामी मनाइरहेका छौँ, मनाइरहँदा कि मजदुरहरूको, मजदुर वर्गको त्यो सत्ता प्राप्त गर्ने, मजदुर वर्गले त्यो निर्माण गर्न खोजेको ऐतिहासिक समाजको निर्माणको प्रक्रिया अहिले पनि जारी छ। आज नेपालमा र संसारभरि मजदुर वर्ग र पुँजीपति वर्गको बीचमा एउटा ठुलो लडाइँ, एउटा ठुलो युद्ध सङ्गठित हुँदैछ। नेपालमा यति बेला पुरानो राज्य व्यवस्था र शासक वर्गहरू मजदुरहरूका विरुद्धमा, यहाँका शोषित उत्पीडित वर्ग र समुदायका विरुद्धमा एउटा सङ्कटपूर्ण, एउटा कठोर, एउटा निर्मम युद्ध थोपरिरहेका छन्। एउटा निश्चित समय अनुभूति हामीलाई के भएको छ भने कि यो पुरानो राज्य व्यवस्थाको ध्वंसका निम्ति, प्रतिक्रियावादी शासक प्रशासकहरूको ध्वस्त र अन्त्यका निम्ति नेपालमा क्रान्ति नयाँ ढङ्गबाट उठ्दैछ। नेपालमा मजदुरहरू नयाँ सिराबाट सचेत र सङ्गठित हुँदैछन्। नेपालमा भएका सबै परिवर्तनहरूमा, आजसम्मका सबै राजनीतिक र सामाजिक परिवर्तनहरूमा नेपालका श्रमिकहरूले, नेपालको मजदुर समुदायले जुन विशेष भूमिका खेल्यो, जुन महत्त्वपूर्ण भूमिका खेल्यो इतिहासमा, कि अब त्यो भूमिका, अब नेपालको क्रान्ति श्रमिक वर्गको नेतृत्वमा, मजदुर वर्गको नेतृत्वमा अघि बढ्नेछ। एउटा क्रान्तिकारी युद्ध जो आजको परिस्थिति हामीले देखिरहेका छौँ, शासकहरूको यस प्रकारको शोषण, यस प्रकारको दमन, यस प्रकारको अत्याचार, यस प्रकारको हिंसा, यस प्रकारको विभेद एउटा विडम्बना छ। आज नेपालका मजदुरहरूलाई मजदुरहरूको राजनीतिक सत्ताको मुख्य प्रक्रियाबाट वञ्चित गर्न खोजिएको छ। मजदुरहरूलाई कथित अर्थवाद र ट्रेड युनियनवादको नाममा मजदुरहरूका वास्तविक मुद्दाहरूलाई ओझेलमा पार्न खोजिएको छ। विभिन्न ऐन कानुनहरू जारी गरेर यो राज्य सत्ताले मजदुरहरूले माग गरेको मजदुरहरूको राजनीतिक सत्ताबाट मजदुरहरूलाई अन्यत्र अथवा मजदुरहरूलाई अन्यत्र मोड्ने दुस्साहस गरिरहेको छ। यस परिस्थितिमा नेपालका श्रमिकहरूले बुझ्नुपर्ने कुरा, यस परिस्थितिमा नेपालका किसानहरूले बुझ्नुपर्ने कुरा वा उत्पीडित वर्ग समुदायले बुझ्नुपर्ने कुरा के हो भने यस प्रकारको वर्गीय समाजमा, यस प्रकारको वर्गीय राज्य व्यवस्थामा मुख्य कुरा हाम्रो राज्य व्यवस्था प्राप्त गर्ने कुरा हो। मजदुरहरूको अधीनस्थ, सर्वहारा अधीनस्थ, शोषित उत्पीडित वर्ग समुदाय अधीनस्थ राज्य व्यवस्था स्थापना नगरिकन, अर्थात् यो विद्यमान दलाल प्रतिक्रियावादी, यो विद्यमान सामन्त तथा दलाल पुँजीवादी राज्य व्यवस्थालाई ध्वंस नगरिकन, यसलाई धुलो पिठो नगरिकन, यसलाई खरानी नगरिकन, यसको चियान नखनिकन हाम्रो व्यवस्था उदाउन असम्भव छ।